ल let's go. हेर्नुहोस् कस्तो अवस्था छ यहाँ।
बिजोग छ, बिजोग छ। कन्टिन्यू उता स्टार्ट गर्दै हुन्छ गुरुले। बल्ल क्लियर छ यार। ल ल है, ए गुफा जाउँ भनेको बाटोको। हाम्रो यात्रा चाहिँ अब भनेको हामी कहाँसम्म जाँदैछौँ दाइ?
है माथि नगरपालिका 1 चौकी बजारसम्म हो।
ल पछाडि चाहिँ हामी
चौकी बजार, चौकी बजार
माथि नगरपालिका भने चाहिँ ठाउँमा
तिनजुरेलाई हामी क्षितिज पारी त्यहाँ देखिराख्नु भएको छ।
शङ्खसभा पऱ्यो। यो फेरि म्याङ्लोङै पर्ने हो सायद।
र अब हामी चाहिँ अहिले म्याङलुङ नगरपालिकाकै सिमाना, अब यतापट्टि चाहिँ कोबेकी तलतिर हो।
यो तेर्सोमै पऱ्यो। अब नोटिस होइन म्याङ्लोङ 8 भन्ने।
हामी
पानी ब्याचलर छ नि त्यहाँ होइन,
चट्टसँगले हामी चौकीमा गएर अर्ग्यानिक लोकल भालेको सुप खान्छौँ।
उहाँले हान्दा हुन्छ।
ब्याचलर त मेरो नि कम्प्लिट
ल गाइज अगाडि बढाउँ। भाले खोज्नु भेट्नु भएन? लु सेतो भाले लु खोज्नु, सेतो भाले भेट। ल सेतो भाले ल कसरी हो केजीको अहिले यहाँ दिदी?
केजी भन्दैन भाइ, अन्दाजी अब
ए हो, ए ल कतिवटा बङ्गुर पाल्नु भएको छ?
छैन, एउटा मात्रै छ भाइ।
त्यो त कसरी निकाल्नु? ल अब कुखुरा कसरी निकाल्ने भन्ने कुरा हो, गाह्रो पो रहेछ।
त्यहाँ पसेको
ल दिदीले अब हामीले कुखुरा निकालिदिनुहुन्छ।
रछ भाइ, तर कताबाट पनि निकाल्नु।
ल ठिक छ। चौकी बजार जानको लागि तातिएर आइरहेको, तर बाटो अलिक यहाँ चाहिँ असहज भएर गाडी पुरा हिट तातिरहेको छ, बाटो यस्तो छ। ल ल जिन्दाबाद, बाटो छोड्नु, बाटो छोड्नु, रोकौँ एकछिन त्यहाँ। अब ल बाटो एकदम खतरा।
हो। एकदम रमाइलो, एकदम रमाइलो है।
ल हामी जाँदैछौँ।
ल हेर्नुहोस् बिजोग यहाँको अवस्था।
राइडर लिम्बूको एउटा
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अवस्था यस्तो छ।
राइडर गले इलितै भयो, भोक पनि लागिरहेछ, बिहानदेखि नै व्रत। ईश्वर सर पछाडि हाँस्दै हुनुहुन्छ।
हेर्नुहोस् अवस्था यस्तो छ।
हेर्नुहोस् त बाटो, यो एकदम यो बाटो छिटो बन्नु पर्यो।
सम्बन्धित निकायको ध्यानाकर्षण होस्।
हामी आइहाल्यो।
माथिको कुन सल्लाह हो?
के हो
यो बाटो न
कम्तीमा 4-5 किलोमिटर गएपछि त राम्रो बाटो भेट्छ नि त।
उता त सजिलो बाटो छ नि त।
सजिलो हुन्छ।
ल हामी चाहिँ अहिले यहाँ आएर गलिरहेको अवस्था। अब हामी अलिकति माथि जान्छौँ, एकदम रमाइलो ठाउँ छ है।
अब यो हामी के अरे यो
के हो रोडको छेउमा
काली झोला भाइ,
चरा चरा हो चरा।
ल
यो भिडियो टक्क खिलेर आरिस चाहिँ गर्न पाइँदैन है।
मौसम एकदम राम्रो,
सफा।
सफा क्लियर। यहाँबाट गर्नु होला। पछ्याउनु मलाई, म त्यतै आउँछु ल।
ओके
पछाडि सर्नु, अझै सर्नु, पछाडिको सिन राम्रो देखियोस्। माथि यहाँ खिचिक्क।
बुद्ध
अनि कपिल गुराँई पनि मान्छे चाहिँ क्यामेरा त राम्रो छ त यार।
मेरो भयो
म मात्रै छ यार क्यामेरा।
होइन, हात मिलाउनु न, एउटा क्लासिक जाओस् न यहाँ चाहिँ दुईजनाको। ल
टाढा पनि खिचिदिनु भएन है।
बोर्डर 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 पुग्यो।
गाडीले तान तान न दुःख सुख।
तान्नु नि, दुःखले तानायो नि।
अब यहाँसम्मको दुःख सुख सबै यहाँ दुःख यहीँ बिसाएर एकछिन बसेर फोटोसोटो हानौँ।
ल गाडीले आज मलाई समस्या दिइरहेछ, राम्रो तानिरहेको छैन। ल यतापट्टि
हामी अब सँगसँगैतिर
ल मौसम यस्तो छ।
हो, उता
अहिले बोर्डर हो।
यता तेह्रथुम,
यता तेह्रथुम।
यता संखुवासभा।
ठ्याक्कै बोर्डर हो। ए म एउटा
नेक्स्ट अप्सन किन यहाँबाट हान्नु
हान्दैछ।
पुस्तक आएर भोजपुरको के मोन्जुम ट्रेक यतिकै छ नि ठाउँ त होइन। तर आरआर गार्डनमा चाहिँ धेरै कोट्याएर बिगारिसक्यो।
राम्रो ठाउँ।
यो पनि पुरानो बजार है।
के बल्ल छेउमा बस्छौँ कि एक फन्का घुमेर, के बल्ल छेउमा बस्छौँ कि एक फन्का घुमेर।
पहिला पहिला भनौँ न अनि।
पहिला भनौँ अनि
एकचोटि थोरै परदेशमा पुगेर न, हामी खिचिहालेको भिडियो।
ल
ल
यतिको ठिकै छ। आउँछौँ आउँछौँ, बस्नु न बस्नु न।
आउँछौँ हामी, आउँछौँ।
युटर्न पनि मारेको नि देखाउँ है भिडियो।
हजुर
युटर्न मारिन्छ नि, घुमिन्छ नि, त्यो पनि देखाउँ होइन। उल्टोको जाउँ न एउटा आएर त किन सकिन्छ कि
सकिन्छ। ल मैले फर्किँदा नि
हुन्छ, छोडिनु।
4 केजी पनि छ भन्नु होइन?
4 केजी सकिँदैन, अति हुन्छ, अति हुन्छ।
4 केजी खाइदियो।
ल हामी अब कुखुरा खोरतिरै लाग्यौँ है। हामी अहिले चौकी बजारमा आएर अब यहाँ चाहिँ चट्टसँगले एउटा गतिलो भाले खाएर जाने सोच बनिरहेको छौँ।
हजुर
हामी चाहिँ गार्डन घुम्दैछौँ। मैदाई ल म त घुम्दै घुम्दै कहाँ आइपुगेँ।
यहाँ के हो? काउली
यो ल नेचुरल अर्ग्यानिक ठाउँ,
कोपी अर्ग्यानिक
विथ
म यो यहाँ नि
कहाँ
अर्ग्यानिक मान्छे।
अर्ग्यानिक मान्छे।
66 सालमा यो बाटो हिँड्दै गएको छु क्या।
हामी पनि हिँडेका छौँ। भाले खोज्नु भेट्नु भएन? लु सेतो भाले लु खोज्नु। आइज आइज कान्छो। कान्छीको अल्लरे जोबन मखमली फुल। यसलाई फकाएर होइन, फकाएर ए
खेदाउनु भएको खतरा रहेछ त्यो।
ल भाले कसरी फकाउनु यार। आइज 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 आइज। गाइज हामी चौकी बजार आइसक्यौँ र चौकी बजारमा चौरमा यसो बसिरहेछौँ। हामी चाहिँ आज यहीँनिर खाना खाइएको छैन नि त, खाना खानको लागि चाहिँ सब तयारी गर्दैछौँ, बन्दोबस्त हुँदैछ।
4 केजी छैन कि, तर हामीलाई धेरै हुन्छ कि।
ल यो चौरमा एकचोटि कुदिनु पऱ्यो गाइज, कस्तो देखिन्छ।
दिदीको माइती घर त्यो हो कि
उताबाट बादल उडिरहेछ। दामी दामी दामी। ल आज पानी पर्छ पर्दैन हौ। ल गाइज जाऊ चाहिँ
होइन? हामी नदेख्यौँ न एकछिन।
देखिँदा हुन्छ। उता हेर्नु कस्तो राम्रो बादल उडिएको।
उयो बाँधेको छ नि त फेरि।
सुने मात्रै हो नि त, यहाँ बाँधेको छ बाँध्नु भएन
झुकिँदो रहेछ कि।
हामी चाहिँ यहाँनिर आएर खाना खान आँटेको।
किन भाग्छ भनेर कि हो?
अँ हो, त्यही भनेर।
पहिला जति घर थियो त्यति नै छ मैले बढेको छैन रहेछ।
बढेको छैन अहिले।
हेर्नु न बस्ती सराइले गर्दाखेरि।
हिँडिसक्यो क्या, जति थियो घर बढ्छ भन्दा पनि बस्ने हिँडिसक्यो।
ल ए ल यहाँ खेतालाहरू आयौँ है दिदी। हामी के छर्न आँट्नुभयो? दिदीहरूको घुरेनमा आएर हामी चाहिँ
भिडियो बनाउँदै भिडियो
भिडियो बनाउँदै आएको आज।
भोलि त
एकदम चौकीको दिदी बहिनीहरू एकदम मेहनती हुँदो रहेछ हौ।
मेहनती र जाँगरिलो हुनुहुन्छ कि
ल माटो हेर्नु न माटो।
माटो पनि माटो हेर कस्तो दामी छ।
आमामा
लेखकको माटो यस्तै हो नि।
उतापट्टि चाहिँ पुरा हुस्सु लाग्यो। चौकी बजार देखिरहेको छु। आज हाम्रो खाना खुवाइ चाहिँ चौकी बजारै हुन्छ। ल आउँदै गर्नु है यदि अब बेला बेला। खाना हाम्रो चौकी बजारको लाली गुराँस होटलमा छौँ हामी चाहिँ। यो ठ्याक्कै चौकी बजार सङ्खुवासभामा पर्छ र हाम्रो होटलको लोकेसन यहाँ। राष्ट्रिय फुल लाली गुराँसको संरक्षण गरौँ, नेपाल र नेपालीको गौरव गरौँ। रोटरी क्लबहरूले यताउति टाँसेको पोस्टरहरू रहेछ। अब हान्ने हो खाना पाक्को पाक्दैछ, सेन्ट आउँदैछ खाना। यो केहरू हो त यस्तो? कुन पोथी चिराइतो भनेको?
यो चाहिँ के
ए चिराइतो थियो। यो के को बिरुवा रहेछ यो?
थाहा भएन क्या अब।
यो के रहेछ यस्तो र मजाको चिराइतोहरू? यो हेर्नु त, यो चाँप।
ल घुमघाम भइरहेछ हाम्रो
1 मिनटको बनाउनु पर्थ्यो, 45मै काटिदिएँ कस्तो हो।
जेठ महिनाको क्लोजिङ महिना एकदम व्यापक भयो लालीगुराँस होटल साइडमा।
चाँदी
जे गरे पनि पोका झिकिहाल्छन् उनीहरूले,
मावि नगरपालिका 1 तिर हामी आज
हजुर
पोका झिकिहाल्छन्।
पोकाबाट अब भिडियो कैद यति नै हो आजलाई। यो ठाउँलाई चाहिँ हामी बाई बाई गर्दै हामी अर्कोचोटि गुफा जाँदाखेरि चाहिँ
फेरि भेट्नेछौँ।
एकचोटि एक रात बसौँ कहीँ होइन, त्यो तरिकाले आउने सोचका साथ।
राम्रो
माथि माथि पहाडहरू ठाउँले टेढो चाहिँ हिँड्दै हिँड्दै आइन्छ, गाडीमा आइँदैन होइन। समस्या चाहिँ के को छ होला यहाँनिर अहिले पुरा यार।
सेरो हामी यहाँदेखि पछ्याउँ
अन्त पछ्याउनु त मलाई अलि पछ्याउनु गाडी बढी गरेको
ल।
घाम देखिन्छ कहाँ जाउँ,
अब अलिक तलै मन्दिरै यतो पोखरी छ नि,
देखिँदैन हौ
बाइक चाहिँ बाइक पनि हाल्दा छैन अब चाहिँ।
बाइक, तर भरे आउनु सक्दैन नि, तर आउँछ होला हौ।
आउँछ चढ्छ।
आनन्दले बस्नु अब यहाँ।
एकछिन बसेर नि ल पोखरी
यो
गर्नुपर्छ हौ।
खिच्दै हुनुहुन्छ हजुर?
यता।
ल ल पर फोटो सेसन भइरहेछ, म चाहिँ अब कपडा लाउँदैछु गाइस। ल चिसो चिसो हावाले मैले मेरो लाग्यो जग्गाले।
हेर्नुहोस् है बाटोको अवस्था यस्तो छ है।
हेर्नु त कस्तो मजाको देख्यो है ठाउँ।
मैले तपाईँकै भरमा चाहिँ नि भिडियो खिच्दै हिँडेँ।
ल ल ए म त फिलिली अब त
तुम्बा फेरि लिने हो,
कुङबा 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 फिलिली।
तुम्बा
हेर्नु त
धेरै लिँदिनँ होला अब मैले, यति नै गरेँ होला।
अलिक राम्रो राम्रो कहाँ कहाँ आउँछ।
ओ
पानी छिट्याउनु खोज्दैछ है। ओ हो।
छिटै नै छ नि।